प्रिय बन्धुहरू नमस्कार। म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घर्ती आलोक। मैले आजको यस भिडियो श्रृङ्खलामा हाम्रो जीवनको सबैभन्दा सुन्दर दर्शनलाई दर्शाउन सक्ने, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण दर्शनलाई व्यक्त गर्न सक्ने, प्रष्ट पार्न सक्ने एउटा त्यस्तो कथावस्तु, त्यस्तो विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
एका बिहान एउटा घरको ढोकामा कसैले ढकढक गर्छ अथवा चाहिँ त्यो ढोकामा कसैले नक गर्छ र त्यति बेला जुन घरभित्र दुईजना दम्पतिहरू थिए अथवा लोग्ने स्वास्नीहरू थिए, अनि जब घरको ढोकामा कसैले ढकढक गर्छ र त्यति बेला त्यो घरको श्रीमती चाहिँ गएर त्यो घरको ढोका खोल्छिन् र उनले देख्छिन् कि दैलामा तीनजना कुनै सन्त महात्मा जस्ता देखिने, साधु पुरुष जस्ता देखिने तीनजना व्यक्तिहरू उनको दैलोमा उपस्थित छन्, जसलाई उनले कहिले देखेकी थिएनन्। अनि उनले अचम्म मान्दै भन्छन् कि हे महाराज, हे महात्मा, मैले त हजुरहरूलाई चिनेको छैन, मैले हजुरहरूसँग पहिला कतै भेटेको थिइनँ, तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ जस्तो लाग्छ, को हुनुहुन्छ, कहाँबाट आउनुभएको, उनले परिचय सोध्छिन्। अनि ती साधु सन्त महात्मा जस्ता देखिने व्यक्तिहरूमध्ये एकजनाले बोल्न सुरु गर्छन्। उनले भन्छन् कि म प्रेम हो अथवा चाहिँ मेरो नाम प्रेम हो, अनि मेरो साथमा भएका दुईजना साथीहरूमध्ये एकजना सफलता हो भने अर्कोको नाम सम्पत्ति हो, अनि हामी यहाँ तपाईँको घरमा कुनै एकजनाको निम्ति भोजनको निम्ति हामी चाहिँ याचना गर्न आएका छौँ। हामी मध्ये कुनै एकजनालाई मात्र तपाईँले आफ्नो घरभित्र प्रवेश गराउन सक्नुहुनेछ र भोजन गराउन सक्नुहुनेछ। अब हामी मध्ये कसलाई तपाईँले आफ्नो घरभित्र निमन्त्रणा गर्न सक्नुहुन्छ, कसलाई तपाईँले चाहिँ भोजन गराउन सक्नुहुन्छ, कसलाई स्वागत गराउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको छनौटको कुरा हो। अनि उनको कुरा सुनिसकेपछि ती महिलाले आफ्नो पतिसँग सल्लाह माग्ने कुरा गर्दै उनी घरभित्र पस्छिन् र घरभित्र पसिसकेपछि उनले भन्छन् कि पतिले सोध्छन् बाहिर को छन्, को आएका छन्। अनि त्यति बेला ती पत्नी चाहिँले भन्छन् कि बाहिर कुनै तीनजना साधु महात्माहरू आएका छन्, जसमध्ये एकजनाले आफ्नो परिचय प्रेम भनेर दिए, अनि अर्को चाहिँ सफलता र अनि अर्को सम्पत्ति हुन्। अब हामीले यीमध्ये कुनै एकजनालाई मात्र आफ्नो घरभित्र निम्तो गर्न सक्नेछौँ, निमन्त्रणा गर्न सक्नेछौँ, यस्तो उनीहरूको भनाइ छ। अब हामी कसलाई बोलाउने त भित्र? अनि त्यति बेला दुई लोग्ने स्वास्नीबिच सल्लाह हुन्छ। अनि स्वास्नीले भन्छन् कि सायद मलाई लाग्छ कि मैले सम्पत्तिलाई भित्र बोलाउनु पर्नेछ, किनकि जहाँ सम्पत्ति हुन्छ त्यहाँ सब थोक हुन्छ। अथवा चाहिँ हामीले सफलतालाई बोलाउनु पर्छ, जहाँ सफलता हुन्छ त्यहाँ सम्पत्ति आउँछ अनि त्यहाँ प्रेम आउँछ। अनि उनको श्रीमतीको कुरालाई नकार्दै श्रीमान चाहिँले भन्छन् कि होइन, हामीले प्रेमलाई निम्तो गर्नुपर्ने हुन्छ। जुन घरमा प्रेम हुन्छ, जुन घरमा चाहिँ शान्ति हुन्छ, त्यहाँ खुसी हुन्छ। त्यस कारणले गर्दा हामीले प्रेमलाई नै निमन्त्रणा गर्नुपर्ने हुन्छ। अनि प्रेमलाई निम्तो दिने सल्लाह दिँदै उनले आफ्नो श्रीमतीलाई बाहिर पठाउँछन् र श्रीमती चाहिँ जान्छन् र त्यति बेलासम्म ती तीनजना महात्माहरू त्यहीँ हुन्छन् र ती तीनजना मध्ये उनले भन्छन् कि म चाहिँ प्रेमलाई निम्तो गर्न आएको छु, तपाईँहरूमध्ये प्रेमलाई चाहिँ म मेरो घरभित्र प्रवेश गराउनेछु। त्यति बेला प्रेम उठेर उनको पछि पछि लागे, प्रेमकै पछि पछि अरू दुईजना पनि लागे। अनि त्यो देखिसकेपछि त्यो महिलाले भनिन् कि किन मैले त प्रेमलाई मात्र निमन्त्रणा गरेको, मैले एकजनालाई मात्र बोलाएको, जबकि तपाईँहरूले भन्नुभएको थियो कि कुनै एकजनालाई मात्र मैले निम्तो दिन पाउनेछु, तर तपाईँहरू तिनैजना किन प्रवेश गर्दै हुनुहुन्छ? अनि त्यति बेला अरू दुई साधु जस्ता देखिने, सन्त जस्ता देखिने व्यक्तिहरूले भन्छन् कि जहाँ प्रेम जान्छ त्यहाँ हामी पछि पछि लागेर जान्छौँ। जहाँ जुन घरमा प्रेमको बास हुन्छ त्यो घरमा सफलता र सम्पत्ति स्वतः उपस्थित हुन्छन्। त्यस कारणले गर्दा प्रेमबाट सफलता र सम्पत्ति छुट्टिन सक्दैन। त्यस कारणले गर्दा तपाईँहरूले प्रेमलाई निम्तो गर्नुभयो। अनि जब प्रेमलाई निम्तो गर्नुभयो त्यसपछि हामीलाई निम्तो स्वतः प्राप्त भयो। अनि हामीले यस कथाबाट बुझ्नुपर्ने कुरा के हो भने जब हामी प्रेमपूर्ण रहन्छौँ अथवा चाहिँ जुन घरमा प्रेम रहन्छ, जब हामी प्रेममय रहन्छौँ त्यति बेला हामीलाई सम्पूर्ण ऐश्वर्यहरू प्राप्त हुन सक्छ, हामीलाई सफलता प्राप्त हुन्छ, हामीलाई सन्तुष्टि प्राप्त हुन्छ, हामीलाई सम्पदा प्राप्त हुन्छ। जुन घरमा प्रेम छ त्यो घरमा त्यो घरका मान्छेहरू चाहिँ राम्रोसँग व्यवस्थित हुन सक्छन्, एकले अर्कालाई सपोर्ट गर्न सक्छन्, एकले अर्कालाई साथ दिन सक्छन्, सल्लाह दिन सक्छन्, समर्थन गर्न सक्छन्। अनि जहाँ प्रेम छ, जहाँ सल्लाह छ, जहाँ समर्थन छ, साथ छ, त्यहाँ सफलता स्वाभाविक रूपले हुन्छ। र जहाँ सफलता छ त्यहाँ सम्पदा अथवा त्यहाँ सम्पत्ति नआउने कुरा हुँदैन। त्यस कारणले गर्दा यो कथाले हामीलाई यही कुरा दर्शाइराखेको छ कि जुन घरमा प्रेमको बास हुन्छ, हामी भनौँ जुन घरमा प्रेमको बास हुन्छ अथवा जुन घरमा चाहिँ प्रेमको उपस्थिति छ त्यो घरमा सफलता र सम्पत्ति स्वतः प्राप्त हुन्छ। हामीले सफलता या सम्पत्ति मध्ये कुनै एकजनालाई चयन गर्यौँ भने सायद त्यहाँ प्रेमको उपस्थिति नहुन सक्छ। हामीले सम्पत्तिलाई चयन गर्यौँ भने त्यहाँ प्रेमको उपस्थिति नहुन सक्छ। हामीले सफलतालाई मात्र चयन गर्यौँ भने त्यहाँ प्रेमको उपस्थिति नहुन सक्छ। संसारमा यस्ता तमाम व्यक्तिहरू छन्।
तमाम परिवारहरू छन्, तमाम व्यक्तिका जीवनमा यस्ता कुराहरू घटित भएका छन् जहाँ सम्पदा टन्नै छ, जहाँ सफलता टन्नै छ, तर त्यहाँ प्रेममय छैन, त्यो परिवारमा सन्तुलन छैन, त्यो परिवारमा खुसी छैन, त्यो परिवारमा सन्तुष्टि छैन। तर यस्तो कमै मात्रामा देख्न पाइन्छ जसको घरमा प्रेम होस् तर सफलता र सम्पदा नहोस्, अथवा चाहिँ सफलता र सम्पदा बिना पनि प्रेम जहाँ छ त्यहाँको जीवन सुखमय हुन सक्छ, खुसीमय हुन सक्छ, पूर्ण हुन सक्छ। त्यस कारणले गर्दा जहाँ प्रेमको बास छ त्यहाँ सब थोक प्राप्त हुन्छ। त्यसैले हामी प्रेममय हुन जरुरी छ, हामीले प्रेम गर्न जरुरी छ, हामी स्वयं प्रेम बन्न जरुरी छ। ओशो रजनीश के भन्छन्, तिमी कुनै प्रेमीको खोजी नगर, बरु तिमी स्वयं प्रेम बन, प्रेमीले स्वयं तिमीलाई खोज्नेछ। जब हामी स्वयं प्रेम बन्छौँ भने हामीले कुनै प्रेमी खोजिराख्न पर्दैन। जब हामी स्वयं प्रेम बन्न सक्छौँ भने प्रेमी स्वयंले हामीलाई खोज्न सक्छ, प्रेमले हामीलाई स्वयं पत्ता लगाउनेछ। त्यस कारणले गर्दा हामी प्रेममय बन्न जरुरी छ, हामीले प्रेम गर्न जरुरी छ। अनि हामी एकअर्कासँग मनको गठबन्धन बनाउँछौँ, हामी एकअर्कासँग खुसी हुन्छौँ, परिवारमा सुख रहन्छ, शान्ति रहन्छ, खुसी रहन्छ। र जहाँ सुख, शान्ति, खुसी छ त्यहाँ सफलता स्वाभाविक हुन्छ र जहाँ सफलता हुन्छ त्यहाँ सम्पत्ति स्वाभाविक हुन्छ। त्यस कारणले गर्दा हामी प्रेममय बन्न जरुरी छ। त्यसैले मैले केही लाइन कोरेको छु। मैले कोरेको लाइन यस्तो छ: सीमा छैन अब कुनै अपार पाइसके, जब मैले तिमीबाट यो प्यार पाइसके। सीमा छैन अब कुनै अपार पाइसके, जब तिमीबाट मैले यो प्यार पाइसके। तिमीले मुटुमा बास के दियौ प्रिया, तिमीले मुटुमा बास के दियौ प्रिया, मैले त स्वर्ग पाइसके, संसार पाइसके। सीमा छैन अब कुनै अपार पाइसके, जब तिमीबाट मैले यो प्यार पाइसके। जब हामी प्रेमपूर्ण हुन्छौँ त्यहाँ हामीले सब थोक प्राप्त गर्छौँ। त्यसैले हाम्रा सन्त महात्माहरूले हामीलाई सम्झाइराखे कि तिमी प्रेम गर, प्रेममय बन, तिमी सधैँ प्रेमिल बनिराख, तिम्रो जीवनमा कुनै कुराको कमी हुने छैन। यदि हामीले प्रेममय बन्दा बन्दै हामी प्रेमपूर्ण बनेर पनि जीवनमा सफलता र सम्पत्ति हासिल गर्दैनौँ भने पनि हाम्रो जीवन सार्थक छ, हाम्रो जीवन धन्यको बन्नेछ। संसारमा यस्ता तमाम व्यक्तिहरू छन् जसले सब थोक पाएर पनि प्रेम पाएका छैनन्, जीवनमा त्यो धन्यता हासिल गर्न सकेका छैनन्, त्यो समुच्चता हासिल गर्न सकेका छैनन्। कमसेकम हामीले प्रेम प्राप्त गर्न सक्यौँ, हामीले प्रेममय बन्न सक्यौँ, प्रेम गर्न सक्यौँ भने संसारको सम्पूर्ण ऐश्वर्य प्राप्त गऱ्यौँ। त्यसैले मैले भने कि सीमा छैन अब कुनै अपार पाइसके, जब तिमीबाट मैले यो प्यार पाइसकेँ, तिमीले मुटुमा बास के दियौ प्रिया, मैले स्वर्ग पाइसकेँ, संसार पाइसकेँ। धन्यवाद।